जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना म सबैलाई दिन चाहन्छु। प्यारा भक्तवृन्दहरू, जेठको महिनामा सर्वाधिक सफल हुन सक्ने 6 राशिको बारेमा चर्चा गर्दैछु। यदि रङ्ग, ढङ्ग र इमान्दारिता तरिकाले यदि यी 6 राशिहरूले काम गरे भने यिनीहरूको जीवनमा श्री लेखिएको छ। यिनीहरूको यो जेठको महिनामा सर्वाधिक सफल हुनेको रूपमा लिएको छ। किनकि अब रङ्ग ढङ्ग पुगेन, इमान्दारिता छैन, अब अरूलाई अन्याय पनि गर्ने अनि सफल पनि हुनुपर्ने, अरूको मन पनि दुखाउनु पर्ने अनि प्रेममा फेरि उसैलाई जस चाहिने, यस्तो चिजले हुँदैन। किन भन्दा आफू सत्य हुनुपर्छ सफल हुनका लागि, आफू पोजिटिभ हुनुपर्छ, आफू निडरका साथ अगाडि बढ्नुपर्छ, तब मात्रै सफल भइन्छ। म ती व्यक्तिहरूका लागि यो भिडियो बनाउँदैछु जसले जीवनमा कर्मलाई अधिक महत्त्वपूर्ण मान्नेछन्, किनकि कर्म नभइकन हुँदैन। यो संसार भनेको कर्मको कसौडी हो। जस्तो कसौडीमा खाना अथवा चामल राख्यो चामल पाक्छ, दाल राख्यो दाल पाक्छ। यसै प्रकारबाट हजुरले पनि जीवनमा जस्तो खालको कर्म गर्नुहुन्छ त्यही अनुसारको एउटा फल मिल्ने गर्दछ प्यारा भक्तवृन्दहरू। त्यसैले गर्दा जेठको महिनामा सर्वाधिक 6 राशिहरू लक्किरहेका छन्। अन्य राशिलाई पनि विशेष लाभ त रहनेछ, तर पनि 6 राशिलाई अधिक रहनेछ। केही अधिकको कारणले गर्दा 6 राशिलाई मैले चाहिँ विशेष तरिकाले उठाउन यहाँनिर बाध्य भएँ। तर अन्य राशिले पनि राम्रो तरिकाले काम गरेको खण्डमा असफलता भन्ने कुरा चाहिँ छैन। असफलता तब मात्रै मिल्छ जब हामीले आफ्नो मेहनतलाई 100% राख्दैनौँ। र अर्को कुरा के हो त भन्दा महत्त्वपूर्ण कुरा चाहिँ जेठको महिनालाई हामीले हेऱ्यौँ भने अब सूर्यको आधारमा महिनाको हेर्नु पर्यो, सबै चिजहरूको हेर्नु पर्यो। अनि अर्को कुरा फेरि बृहस्पतिले पनि राशि परिवर्तन गरिसक्नु भएको छ। अनि फेरि अलरेडी शुक्र र बृहस्पतिको अवस्था पनि, अब शुक्र अस्तको अवस्थामा छौँ हामी, अब केही समयपछि बृहस्पतिको अस्तको पनि समय रहिरहनेछ, हजुरलाई अवश्य पनि थाहा छ। त्यसैले गर्दा शुक्र अस्त, बृहस्पति अस्त अनि फेरि बृहस्पति ग्रहको विशेष राशि परिवर्तन, यी सम्पूर्ण चिजहरू यदि मिलाएर हेऱ्यो भने 6 राशिलाई मात्रै विशेष फाइदाको योग रहेको छ। ती 6 राशिहरूमा पहिलो राशि रहनेछ, त्यो राशिको नाम रहनेछ, यहाँनिर मैले टिपेर आएको छु, मेष राशि। मेष राशि भनेको 2081 सालमा पनि धेरै राम्रो राशि हो र जेठको महिनामा पनि यसले विशेष सफलताका बाटाहरूलाई चुम्न सक्छ। सफलताको बाटोलाई अवश्यमेव आफ्नो शिरमा राखेर अगाडि बढ्न सक्छ। विशेष तरिकाले मेष राशि, सरी मेष राशिको जीवनमा चाहिँ कस्तो छ त भन्दा आर्थिकमा चाहिँ राम्रो छ, धन पैसाको योग चाहिँ राम्रो छ। विवाद त हुन्छ होला, रोग व्याधिहरू लाग्छ होला, त्यो कुरो अन्य हामीले चाहिँ महिनाको राशिफलमा अवश्य पनि भन्नेछौँ। तर आर्थिकको मामिलामा चाहिँ मेष राशि एउटा सफल राशि छ। टिक्ने, टिकाउने, बचाउने, नबचाउने भन्ने कुरा चाहिँ आफ्नो कुरा हो। तर भाग्यले चाहिँ यदि धनको चाहनामा यदि हजुरहरू हुनुहुन्छ भने धनको चाहनालाई चाहिँ भाग्यले मजासँग पुरा गर्दैछ र त्यो पूर्णता हजुरका लागि अवश्य पनि लागू हुँदैछ। अर्को राशि रहेको छ वृश्चिक राशिलाई पनि विशेष लाभ रहेको छ धनको मामलामा। वृश्चिक राशिले पनि आफ्ना आँटेका ताकेका सम्पूर्ण कार्यहरूलाई बनाउँदैछ। हुन त अडिया शनिको प्रभाव छ, झुटो आरोप लाग्ने, मनमा अशान्ति हुने, काममा बाधा हुने, सञ्चित धनको नाश हुने, यो त हजुरलाई 81 सालमा भइरहन्छ। कसैलाई धेरै माया गरे पनि धोका खानु पर्ला, कसैका निम्ति मरिहत्ते गरे पनि धोका खानु पर्ला, धेरै मेहनत गरे पनि कम सफलता मिल्ला, यस्तो त हजुरलाई अवश्य पनि हुन्छ। तर यो जेठको महिनाको यदि कुरा गर्यो भने वृश्चिक राशिलाई आर्थिक भने आउनेछ, कामबाट धन आउने योग चाहिँ हजुरका लागि प्रबल रहेको छ। अब बचाउने नबचाउने, कहाँ लगानी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ त्यो पछि हामीले मासिक राशिफलमा कुरा गर्नेछौँ। अहिले भनेको केवल हामीले धनको कुरा गर्दैछौँ, आर्थिकको कुरा गर्दैछौँ र धन आउने स्रोतको बारेमा कुरा गर्दैछौँ। त्यसैले गर्दा वृश्चिक राशि पनि एउटा त्यस्तो सफल राशि हुँदैछ जसले धनलाई चाहिँ विशेष प्राप्ति गर्दैछ र धनको एउटा बलवान अवस्थामा पुग्दैछ। यसै प्रकारबाट अर्को राशि रहनेछ कन्या राशि। कन्या राशिको के कुरा गर्नु, 81 सालको सबैभन्दा ब्रान्डेड राशि र सबैभन्दा राम्रो राशि नै कन्या राशि। यसलाई जेठको महिनामा नराम्रो हुने कुरा त भएन र जेठको महिनामा चाहिँ विशेष कन्या राशिका लागि विशेष लाभ रहनेछ। आर्थिक समृद्धिको योग बनेको छ र सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति पनि हजुरका लागि विशेष रहनेछ। आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। उन्नति, प्रगति र दीर्घायुको योग पनि हजुरका लागि बनेको छ। गरेका कामहरूबाट सुनमा सुगन्धको लाभ लिन सक्नुहुनेछ। गरेका कर्मले हजुरलाई सपोर्ट गर्नेछ, लाभ दिनेछ, समृद्धि दिनेछ हजुरलाई। अनि आर्थिक र सामाजिक कार्यबाट पनि हजुरलाई सपोर्ट मिलिरहेको छ। राजनीति क्षेत्रहरू हजुरका लागि राम्रा रहनेछन्, खेलकुदका चिजहरू राम्रा रहनेछन्। र धनको मामिलामा चाहिँ विशेष त यो भिडियोमा मैले धनकै कुरा गरेको छु र धनको मामलामा हजुरका लागि धन प्रशस्त रूपमा आउँदैछ र धनको प्राप्ति हजुरका लागि अवश्य पनि हुँदैछ। यसै प्रकारबाट अर्को राशि रहनेछ जेठको महिनामा सफल हुन सक्ने राशि मकर राशि। मकर राशिले सावधान त धेरै अपनाउनु पर्छ है। फेरि लाभ लिनुभन्दा पहिला सावधान चाहिँ हुनुपर्छ, किन भन्दा हजुरलाई अलि माछो माछो भ्यागुतोको समय छ। थोरै आए जस्तो गर्ने, अन्तिममा गएर भ्यागुतो पर्ने त्यस्तो खालको हुन सक्छ कतैबाट। त्यसैले गर्दा कुनै पनि चिजहरू प्राप्त गरे, कसैले माया गर्यो भनेर उसैमा पुरा हाम चाहिँ नफाल्नु, सावधान रहनु कि भोलि बिहान माया छ भने धोका पनि छ भन्ने कुराको सावधान चाहिँ रहनु। कतै पैसा मिल्यो भनेर त्यसैमा हाम चाहिँ नफाल्नु, पैसा मिल्यो भने भोलि बिहान पैसा गुम्न पनि सक्ने साधन छ भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। कुनै पनि कर्ममा अन्जान जस्तो बनेर यदि हजुरले हाम फाल्नुभयो भने हजुरका लागि धेरै सङ्घर्ष हुन्छ, धेरै गाह्रो हुन्छ। त्यसैले गर्दा अब शनिदेव त हजुरको पक्षमा हुनुहुन्न, किनकि हजुर त साढे सातीमा हुनुहुन्छ, साढे सातीको समयमा हुनुहुन्छ। झुटो आरोप लाग्ने, मनमा अशान्ति हुने, काममा बाधा हुने त यो त हजुरको 81 सालमा हुने नै हो। तर पनि जेठको महिनामा आर्थिक आउने कुरामा चाहिँ हजुरका लागि कमी रहँदैन। धनका स्रोतहरू हजुरका लागि बढेर जानेछन्, धन प्राप्तिका साधनहरू पनि हजुरका लागि बढेर जानेछन् र धनको योग हजुरका लागि राम्रो बनेको छ। धन कमाएर यदि राम्रो ठाउँमा प्रयोग गर्नुभयो, भावनामा नबगिकन आफ्नो दिमाग सही क्षेत्रमा लगाएर, आफ्नो दिमागको सही प्रयोग गरेर, आफ्नो हिम्मत, साहस र जोस जाँगरलाई सही तरिकाले एउटा दिमागमा लगाएर यदि हजुरले काम गर्नुभयो भने हजुरको पनि भाग्यमा जेठको महिनामा सिरी भनेर लेखिएको छ र त्यो सिरीको फललाई हजुरले अवश्यमेव पनि हजुरले लिन सक्नुहुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ जो 81 सालमा अधिक भाग्यमानी रहन सक्छ, त्यो राशिको नाम हो धनुराशि। तर म जेठको बारेमा कुरा गर्दैछु। 81 सालमा यदि रङ्ग ढङ्ग र इमान्दारितापूर्ण ढङ्गबाट काम गरेको खण्डमा धनुराशि सफल हुने हो, तर रङ्ग ढङ्ग धेरै मिल्दैन कि भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ। तर विशेष तरिकाले यहाँनिर हेर्दाखेरिमा जेठको महिनाको कुरा गरियो भने धनुराशि पनि एउटा धनको मामलामा सफल हुन्छ, प्रेमको मामलामा चाहिँ सफल हुँदैन, हैन। जोस जाँगर हिम्मत साहसहरू घट्न सक्छ, तर पनि धन आउने स्रोतहरूबाट धन चाहिँ प्रशस्त रूपमा आउनेछ र धन कमाउने चिज जति पनि रहेका छन् त्यो कमाउने माध्यम चाहिँ बढेर जानेछ र कमाइको हरेक चिजहरू हजुर हरेक हिस्साहरू चाहिँ हजुरका लागि लागू हुनेछ र धनुराशि पनि त्यस्तो राशि हो जो जेठको महिनाको लाभै लाभ लिन सक्छ, आर्थिक समृद्धि लिन सक्छ र सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति पनि लिन सक्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ सिंह राशि, जो जेठको महिनामा विशेष सफल राशिको रूपमा यहाँनिर मानिएको छ। सिंह राशिको जीवनमा हेऱ्यो भने शत्रुहरू त धेरै बढ्दैछन्, शत्रुहरू लाग्दैछन्, कुरा काट्नेहरू पनि चोक चोक गल्ली गल्लीमा हुनेछन्, खुट्टा नचुडिँदासम्म चाहिँ तान्नेछन्, चुडिन थालिसकेपछि चाहिँ छोड्नेछन्। त्यही भएर जित चाहिँ हजुरको नै हुनेछ, तर पनि एकदमै ध्यान दिनुपर्छ, सावधानीपूर्वक अगाडि चाहिँ बढ्नु पर्यो। तर हजुरहरू 81 सालको जेठको महिनामा विशेष सफल हुन सक्ने, विशेष सत्य कामबाट लाभ लिन सक्ने र आर्थिक समृद्धिमा चाहिँ विशेष सफल हुन सक्ने राशिको रूपमा हजुर पर्नु भएको छ र धनी बन्न सक्नुहुनेछ र विशेष लाभ लिन सक्नुहुनेछ। रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएको खण्डमा विशेष लाभ रहेको छ। कुनै एउटा मात्रै लाभ होइन, हजुरका लागि धनको लाभ त रह्यो र अन्य कुराको लाभ पनि हजुरका लागि विशेष रहनेछ। हामीहरू करोडपति बन्न चाहन्छौँ, अरबपति बन्न चाहन्छौँ, तर हामीले आफ्नो रङ्ग ढङ्गलाई विशेष तरिकाले ख्याल गर्दैनौँ। सानो चिज आफ्नो जिद्दी, आफ्नो हटको कारणले गर्दा लाखौँ रुपियाँ पनि हामीहरू गुमाउन तयार हुन्छौँ। रिसका लागि, क्रोधका लागि, आवेगका लागि, हामीले आफ्नो स्वार्थका लागि हामीले हरेक आफ्नो मातापितालाई पनि त्याग्न तयार हुन्छौँ। कति यी गल्तीको कारणले गर्दा हाम्रो सफलतामा कतै बाधता आइरहेको छैन, हाम्रो सफलतालाई कतै बाधता बनाइरहेको छैन। त्यसैले गर्दा सबैभन्दा पहिला यदि हजुरहरू धनी बन्नुपर्नेछ, राम्रो बन्नुपर्नेछ, सत्यतामा अगाडि बन्नुपर्नेछ भन्दा भने पहिला सुरुमा सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा भनेको इमान्दारिता हो। यदि आफूमा इमान्दारिता छ, सत्यता छ, निष्ठा छ, ईश्वरप्रतिको एउटा ध्यान छ, भरोसा छ भने अवश्यमेव जेठको महिनामा यी 6 राशिहरू सफल हुनेछन् र अन्य राशिहरू पनि सफल हुन समय लाग्दैन। केही अत्याधिक धेरै राम्रो देखेको भएर म हजुरको साथमा यो नितान्त मेरो एउटा धारणा हो है, मेरो यो धारणा हो। किनकि कसैले मैले धनको बारेमा महत्त्वपूर्ण ठाने, कसैको शिक्षाको बारेमा राम्रो छ भन्न सक्नुहुन्छ, कसैले रोग व्याधि लाग्दैन, बिमार ठिक हुँदैछ भन्न सक्नुहुन्छ। त्यसैले गर्दा अरूको राशि अरूले यो राशिलाई राम्रो भन्नुभयो, अरूले ऊ राशिलाई राम्रो भन्नुभयो भन्ने भन्दा पनि मुख्य पोइन्ट कुरा के छ त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। गुरुदेवले के कुरालाई माथि उठाइराख्नु भएको छ भन्ने कुरा बुझ्नुपर्छ। धनको मामलामा 6 राशिलाई विशेष सफलता मिलोस् यही नै कामना र बाह्रै राशिफललाई एउटा हिम्मत साहस मिलोस् यही नै कामना गर्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।